सबैलाई देश विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो जसी अभिवादन, ख्रिस्टिया न्यानो अभिवादन। आजको यो एपिसोडमा फेरि हामी तपाईहरूको माझमा परमेश्वरको सन्देश लिएर उपस्थित भएका छौँ। र आजको बेलुकी, आजको यो समय तपाईँ र मेरो बीच, तपाईहरूको बीचमा मैले विश्वास र चङ्गाई विषयमा केही कुरा चर्चा गर्ने प्रयत्न गरिरहेको छु। र विश्वास र चङ्गाई, हामीले विश्वास बिना ईश्वरीय चङ्गाईको फल सकिँदैन। चङ्गाई अर्थात् निको हुनको लागि विश्वास हुनुपर्दछ। जब जब तपाईँ र मैले चङ्गाई अनि विश्वासको सन्दर्भमा कुरा गर्छौँ भने यो चङ्गाई हुनुको निम्ति विश्वासको आवश्यकता पर्दछ। आज हामीले रोगी बिरामी चङ्गाई हुने कुराको लागि विश्वासको भूमिका के हो त, हैन? विश्वासको भूमिका किन आवश्यकता छ भन्ने कुरा जान्नु र बुझ्नु आवश्यक छ। र हरेक व्यक्तिको जीवनमा हैन चङ्गाई हुनुपर्छ, यदि हैन रोग बिराम विभिन्न किसिमबाट छुटकारा हुनुपर्छ, चङ्गाई हुनुपर्छ भने त्यसको जीवनमा विश्वास पर्छ। यदि हामीले विश्वास हुनुपर्छ भनेदेखिलाई हैन त्यो विश्वासको भूमिका चङ्गाईमा के कति हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु आवश्यक छ। र वास्तवमा विश्वास भनेको के हो त, हैन विश्वास भनेको के हो भन्ने कुरा बुझ्न महत्त्वपूर्ण कुरा हो है। र हिब्रू 11:1 हामीले हेर्यौँ भने हिब्रू 11:1 भन्दछ, विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो है। त्यसकारण विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो। र हामीले विश्वासको कुरा गर्दै गर्दाखेरि विश्वाससँग चङ्गाईको कुराहरू हामीले जोडिराखेका छौँ। यदि कोही व्यक्तिलाई चङ्गाई हुनुपर्छ, कोही व्यक्तिलाई निको हुनुपर्छ भनेदेखि हैन रोग बिराम विभिन्न कुराबाट चङ्गाई हुनु आवश्यक छ भनेदेखि त्यो व्यक्तिको जीवनमा चाहिँ हैन विश्वास हुनु आवश्यक छ। र विश्वास भनेको चाहिँ आशा राखिएको कुरा अनि निश्चय, आशा राखिएको कुराको निश्चय हो। यो चाहिँ हुन्छ भन्ने कुराको आशा राख्ने, अनि त्यो आशा मात्रै होइन, त्यो चाहिँ निश्चयताको कुरा हो। र साथसाथै विश्वास भनेको चाहिँ हामीले नदेखिएको कुराको तर त्यो दृढ भरोसाको कुरा हो। सायद तपाईँ र हामीले देख्दैनौँ, सायद तपाईँ र मैले यो कुराहरू हैन हामीले चाहिँ एउटा आशा राखेका छौँ, तर यो चाहिँ एउटा दृढ भरोसा हो, यो चाहिँ एक दिन निश्चित हुन्छ भन्ने कुरा हो। त्यसकारण सामान्यतः विश्वास चाहिँ विभिन्न प्रकारको हुन्छन् भनेर विभिन्न व्यक्तिहरूले बताउँदछन्। तर आज हामीले सामान्य चाहिँ 5 प्रकारको विश्वासहरू हुन्छन् भन्ने कुरा चाहिँ हामीले अलिकति चर्चा, छोटकरीमा चर्चा गर्ने प्रयत्न गर्नेछौँ। र यो 5 प्रकारको विश्वासी चाहिँ विश्वास भनेको चाहिँ के हो त है? 5 काइन्ड्स अफ फेथ, 5 प्रकारको विश्वास है। पहिलो नम्बरमा चाहिँ अर्डिनरी है अर नेचुरल फेथ भन्छौँ। यो चाहिँ साधारण अथवा स्वाभाविक प्रकारको विश्वास हो हैन। अनि यो अर्डिनरी यो फेथ अथवा नेचुरल फेथ भनेको के हो त हैन? साधारण अथवा स्वाभाविक विश्वास हरेक मानिसको लागि परमेश्वरले जन्मबाटै मानिस जातिलाई कुनै चिज वा मानिसलाई भरोसा राख्ने विश्वास दिनुभएको छ। हामी जन्मजात कुनै न कुनै कुराको माथि भरोसा राख्ने, कुनै न कुरामाथि विश्वास राख्ने भएर हामी जन्मेका छौँ। जस्तै एक आपसमा हुने भरोसा, विश्वास हैन, यो साधारण विश्वास मानिसमा भएन भने मानिसको जीवन चाहिँ संसारमा असहज बन्दछ। जस्तो रोमी 12:3 भन्दछ कि परमेश्वरले चाहिँ हरेकलाई दिनुभएको विश्वासको नापद्वारा आफूलाई सन्तुलित तरिकाले सोच्नुपर्छ भनेर रोमी 12:3 बताउँदछ। र परमेश्वरलाई हरेक व्यक्तिलाई विश्वासको नाप दिनुभएको छ, विभिन्न व्यक्तिलाई विभिन्न नाप अनुसारको विश्वास दिनुभएको छ। अनि त्यो विश्वास चाहिँ हैन हरेक दैनिक जीवनमा मानिसलाई चाहिने एक किसिमको सामान्य प्रकारको विश्वास हो। त्यसकारण यो विश्वास, सामान्य प्रकारको विश्वास चाहिँ हाम्रो व्यक्तिगत जीवनमा हैन चाहिने कुराहरू हो र सबै मानिसमा स्वाभाविक प्रक्रियामा हुने प्रकारको यो अर्डिनरी अथवा नेचुरल फेथ भनेर भन्छौँ यो विश्वास। र यो चाहिँ सामान्य विश्वास सबै मानिसको निम्ति चाहिने प्रकारको विश्वास हो। र अर्को दोस्रो प्रकारको विश्वास चाहिँ के हो त भन्दाखेरि यसलाई चाहिँ सेभिङ फेथ भन्छ, यसलाई चाहिँ बचाउने विश्वास भन्छौँ हामी यो चाहिँ, होइन। अनि यो बचाउने विश्वास चाहिँ कस्तो प्रकारको बचाउने विश्वास हो त? यो विश्वास चाहिँ येशू ख्रीष्टमा मुक्तिदाता भनेर अथवा येशू ख्रीष्टलाई चाहिँ हाम्रो पाप क्षमा गर्ने, हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता हुनुहुन्छ भन्ने कुरामा चाहिँ गरिने विश्वास हो। र यो विश्वासले हामीलाई हाम्रो पापबाट मुक्ति दिन्छ। यो विश्वासले चाहिँ, यो बचाउने विश्वासको कुरा गर्दै गर्दाखेरि यो चाहिँ हाम्रो अधर्मबाट, हाम्रो पापबाट हामीलाई क्षमा दिने काम गर्छ है। त्यसकारण यो हाम्रो यूहन्ना 3:16 हामीले कुरा गर्दै गर्दाखेरि, होइन, जुन कुरा चाहिँ हामीले सेभिङ फेथ भनेर भन्दैछौँ, हामीलाई बचाउने विश्वास। र यो चाहिँ यूहन्ना 3:16 के भन्छ त? यूहन्ना 3:16 भन्छ, येशूलाई विश्वास गर्नेले अनन्त जीवन प्राप्त गर्ने अनि कहिले नाश नहुने अनन्त अर्थात् अजम्बरी जीवन पाउँछ भनेर भनिएको छ है। किनभने है परमेश्वरले हैन संसारलाई यस्तो प्रेम गर्नुभयो, हैन, जसले उहाँमाथि विश्वास गर्दछन् उनीहरू चाहिँ कोही पनि नाश नहोस्, तर तिनीहरू हरेकले अनन्त जीवन पाओस्, अजम्बरी जीवन पाओस् भनेर भनेको छ। र येशूलाई विश्वास गर्नेले हरेक व्यक्तिले चाहिँ अनन्त जीवन प्राप्त गर्दछन्। त्यो अनन्त जीवन भनेको चाहिँ कहिले पनि नाश नहुने जीवन अथवा नाश नहुने, कहिले पनि अनन्त नाश नहुने जीवन भन्दै गर्दाखेरि हैन दुई प्रकारको मृत्युको कुरा हामी गर्न सक्छौँ। एउटा मृत्यु शरीरको मृत्यु हो। मानिस जन्मेपछि मृत्यु असम्भावी सत्य कुरा हो। एक दिन हामी जन्मेपछि त्यसको मृत्यु हामी भोग्नुपर्छ। शारीरिक रूपमा हरेक मानिस जन्मदछन् र जन्मेपछि एक दिन मर्नु पर्दछ। तर अर्को पनि एउटा मृत्युको विषयमा धर्मशास्त्रले बताउँदछ। त्यो मृत्यु भनेको चाहिँ हैन, त्यो मृत्यु भनेको चाहिँ आत्माकोसँग जोडिएको मृत्यु हो। यदि हामीले प्रभु येशू ख्रीष्टलाई हाम्रो व्यक्तिगत जीवनमा मुक्तिदाता र प्रभु भनेर यदि हामीले विश्वास गरेका छैनौँ, उहाँलाई हामीले स्वीकार गरेका छैनौँ, हाम्रो पापबाट हामीले मुक्ति पाऊँ भनेर प्रभु पापको मोचन मोक्षको लागि प्रभु येशूसँग हाम्रो सम्बन्ध गाँसिएको छैन भने अनि अन्तत्वगत त्यसले चाहिँ सदाको निम्ति अनन्त मृत्युमा नरकमा पुर्याउँछ भनेर धर्मशास्त्रले बताउँदछ। शरीरमा सबैजना मर्नुपर्छ, एक दिन सबैजना मर्छन्, तर प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले मेरो मुक्तिदाता र प्रभु भनेर विश्वास गरेको खण्डमा हामीले सदैवभरि अनन्त जीवन होइन परमेश्वरको राज्यमा प्रवेश गर्दछौँ र यो चाहिँ हामीलाई बचाउने विश्वास भनेर हामी भन्दछौँ। त्यसकारण पहिलो विश्वास प्रकारको विश्वास चाहिँ साधारण प्रकारको अर्डिनरी फेथ, सामान्य प्रकारको विश्वास हो। र दोस्रो प्रकारको विश्वास चाहिँ होइन यसलाई चाहिँ बचाउने विश्वास हो। यो चाहिँ सेभिङ फेथ भनेर हामी भन्दछौँ है। त्यसकारण यो तेस्रो अर्को पनि हामी विश्वास को विषयमा कुरा गर्दै गर्दाखेरि यो चाहिँ हाम्रो जोगाउने विश्वास भन्छ है, प्रिजर्भिङ फेथ भनेर हामी भन्छौँ है। र जोगाउने विश्वास यो चाहिँ तेस्रोमा, यो प्रिजर्भिङ फेथ भनेको के हो त? जोगाउने विश्वास भनेको के हो? कठिनाइहरूमा, जाँचहरूमा धैर्य गर्ने शक्ति नै जोगाउने विश्वास हो। मानिसको जीवनमा विभिन्न किसिमको कठिनाइहरू आउँछ हैन, विभिन्न किसिमको हैन जाँचहरू आउँछ। अनि यस्तो कठिनाइहरूमा, जाँचहरूमा धैर्य गर्ने शक्ति तपाईँ र मलाई चाहिन्छ हैन। यसलाई चाहिँ एक किसिमको प्रिजर्भिङ फेथ अथवा जोगाउने विश्वास भनेर हामीले भन्दैछौँ। र यो चाहिँ आत्माको एउटा फल पनि हो है, अनि आत्माको एउटा फल पनि हो। जस्तै गरी आत्माको फल भन्दै कुरा गर्दै गर्दाखेरि हामी जसलाई विश्वासयोग्यता भनेर भन्दछौँ हैन, जस्तै गलाती 5:22-23 तपाईँले हेर्नुभयो भने त्यहाँ 9वटा आत्माको फलहरू छन् हैन। 9वटा आत्माको फलमध्ये एउटा फल चाहिँ विश्वासयोग्यता हो है। 9वटा आत्माको फलमध्ये एउटा फल चाहिँ विश्वासयोग्य हो। र बाइबलमा चाहिँ 9वटा आत्माको फल हैन, 9वटा आत्माको वरदान है। पहिलो कोरिन्थी 12:7-9 कुरा गर्दै गर्दा गर्यौं भनेदेखि त्यहाँ 9 प्रकारको आत्मिकी वरदानको कुरा गर्दछ। तर अहिले हामी त्यो आत्माको वरदान होइन, आत्माको फल यो विश्वास चाहिँ आत्माको फल हो। यो जोगाउने विश्वास, यो प्रिजर्भिङ फेथ, यो चाहिँ आत्माको एउटा फल जसलाई विश्वासयोग्यता पनि भनेर भनेको छ। यसलाई तपाईँको जीवनमा कठिनाइहरूमा, तपाईँको जीवनका जाँचहरूमा यसले चाहिँ तपाईँलाई धैर्य गर्ने शक्ति अथवा शक्ति जो हामी भन्छौँ त्यसलाई चाहिँ हामीले जोगाउने विश्वास भनेर भन्दछौँ। र यो विश्वासले आत्मिक रूपमा मानिसको जीवनमा परिपक्व हुनको लागि मद्दत गर्दछ है, परिपक्व हुनको लागि। त्यसकारण जस्तै सङ्घर्ष गर्दै कष्टमा हैन, पीडामा, जाँचहरूमा हुँदै गर्दै जाँदाखेरि परिपक्वतामा तपाईँ र म पुग्न सक्छौँ हैन। यो परिपक्वता अनि एकैचोटि मानिस परिपक्व हुँदैन, एकैचोटि मानिस त्यो म्याच्युरिटी हैन, त्यो परिपक्वताको नापमा पुग्न सक्दैन। किनभने यो परिपक्वता हुनको निम्ति विभिन्न प्रकारको हैन यो विश्वासको कठिनाइहरूमा, जाँचहरूमा धैर्य गर्दै हैन अगाडि बढ्ने प्रक्रियामा गयो भने बल्ल मान्छे परिपक्वता अथवा यो म्याच्युरिटी भन्छौँ नि हामी, म्याच्योर भन्छौँ, यसलाई चाहिँ हामीले परिपक्वताको नापसम्म तपाईँ र म पुग्न सक्दछौँ। त्यसकारण यसलाई हामीले प्रिजर्भिङ फेथ भनेर भन्छौँ, जोगाउने विश्वास। तपाईँलाई यसले परिपक्वतामा डोराउँछ, यसले तपाईँलाई जोगाउँछ, बचाउँछ भन्ने कुरा चाहिँ हामीले गरिराखेका छौँ। र अर्को चाहिँ चौथो नम्बरमा कुरा गरौँ भनेदेखिलाई यो विश्वासको विषयमा विश्वास के हो त? चौथो प्रकारको कुरा गर्दै गर्दाखेरि यो विश्वास चाहिँ हामीले गिफ्ट अफ फेथ भनेर भन्छौँ होइन। यो चाहिँ विश्वासको वरदान हो। यो गिफ्ट अफ फेथ भनेको चाहिँ विश्वासको वरदान हो। र विश्वासको वरदान चाहिँ पनि हामीले अघि नै भन्यौँ, 9वटा आत्माको फलमध्ये एउटा फल चाहिँ विश्वासयोग्यता हो भने त्यो चाहिँ गलाती 5:22-23 बताएको छ। र यो गिफ्ट अफ फेथ भनेर जुन कुरा गर्छौँ यो चाहिँ विश्वासको वरदान हो। यो विश्वासको वरदान चाहिँ है पहिलो कोरिन्थी 12:7-10 तपाईँले हेर्नु हो भने त्यहाँ 9वटा वरदानहरू छन्। र 9वटा वरदानमध्ये, 9वटा आत्माको वरदानमध्ये एउटा वरदान चाहिँ विश्वास अथवा यो चाहिँ आत्माको वरदान हो। विश्वास चाहिँ एउटा आत्माको वरदान हो। पवित्र आत्माले भरिएको विश्वासीमा यो विश्वासको वरदान हुँदछ। परमेश्वरले दिनुभएको कार्य यस विश्वासले पूरा गर्न मद्दत गर्दछ। त्यसकारण तपाईँ र मलाई यो विश्वासको वरदान जो परमेश्वरले हामीलाई दिनुहुन्छ, विश्वासको वरदान जो परमेश्वरले तपाईँ र हामीलाई हैन हाम्रो निम्ति हैन, हाम्रो निम्ति उहाँले हाम्रो विश्वासले जुन उहाँले दिनुभएको कार्य पूरा गर्नको निम्ति, मद्दत गर्नको निम्ति पवित्र आत्माले, पवित्र आत्माको एउटा वरदान हो। यसकारण यो विश्वास चाहिँ हैन आत्माको वरदान, आत्माको वरदान भनेर हामी भन्छौँ। आत्मिकी वरदान 9वटा मध्ये एउटा वरदान भनेर हामीले भनिराखेका छौँ। र अर्को चाहिँ हामीले भन्छौँ पाँचौँ विश्वास प्रकारको विश्वास चाहिँ मिराकल वर्किङ फेथ है। अनि यो चाहिँ आश्चर्य काम गर्ने विश्वास हो हैन। तपाईँको जीवनमा आश्चर्य कर्म हुनुपर्छ, मिराकल हुनुपर्छ हैन, हिलिङ हुनुपर्छ हैन, साइन्स वन्डर्स हैन, चिन्ह आश्चर्य कर्महरूको कुराहरू। यदि यसो हो भने जो मिराकल हैन वर्किङ फेथ भन्दैछौँ यो चाहिँ आश्चर्य काम गर्ने विश्वास हो। र यो विश्वास चाहिँ परमेश्वरमा आश्चर्य काम, चिन्ह र अचम्मको कामहरू गर्ने विश्वास हो। बाइबलमा सबै रोग बिमार तिनीहरूको विश्वासद्वारा निको भएका थिए। तपाईँको कुनै रोग बिमार छ भने निको हुनलाई परमेश्वरमा विश्वासको खाँचो पर्दछ है। बाइबलमा धेरै ठाउँमा र पुरानो करारमा, नयाँ करारमा धेरै मानिसहरू विभिन्न प्रकारको रोग बिरामबाट, विभिन्न प्रकारको समस्याबाट, विभिन्न किसिमको शारीरिक हैन दुर्बलता, पीडा, रोग बिराम अनि सबै प्रकारको कुराहरूबाट अनि तिनीहरूको भूत प्रेत मसानको दुःख त्यो बन्धनबाट छुटकारा पाउने, निको हुनको निम्ति तिनीहरूले परमेश्वरमा विश्वासको कारण गरेको कारण निको भएका कुराहरू हामी देख्दछौँ। र आज पनि परमेश्वर है तपाईँ र मेरो बीचमा हुनुहुन्छ। आज पनि परमेश्वर तपाईँ र मेरो बीचमा काम गर्नुहुन्छ। पुरानो करारमा, नयाँ करारमा, प्रेरितहरूको समयमा परमेश्वरले निको पार्नुहुन्छ भने आज पनि तपाईँ र मेरो जीवनमा उहाँले निको पार्न चाहनुहुन्छ। आज पनि परमेश्वर एक समान परमेश्वर हुनुहुन्छ। यदि पुरानो करारको समयमा, नयाँ करारको समयमा, प्रेरितहरूको समयमा, येशूको समयकालमा अनि येशू पछिका चेलाहरूको समयकालमा परमेश्वरले निको पार्नुहुन्छ भने, रोगहरू छुटकारा दिनुहुन्छ भने, चङ्गाई दिनुहुन्छ भने आज पनि परमेश्वरले त्यो काम गर्नुहुन्छ। धर्मशास्त्रले भन्छ परमेश्वर चाहिँ हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। त्यसकारण के तपाईँको जीवनमा विभिन्न प्रकारको रोगहरूबाट ग्रसित हुनुहुन्छ, बिमारबाट तपाईँ ग्रसित हुनुहुन्छ, हैन, शारीरिक अशक्तबाट ग्रसित हुनुहुन्छ, भूत प्रेत मसानको बन्धनबाट तपाईँ ग्रसित हुनुहुन्छ, तपाईँले परमेश्वरमाथि विश्वास गर्नुपर्छ। येशूमा तपाईँ र मैले विश्वास गर्नुपर्छ। येशूको नाममा शक्ति छ। येशूको नाम, येशू परमेश्वरले तपाईँ र मलाई चङ्गाई दिन सक्नुहुन्छ। उहाँले तपाईँ र मलाई छुटकारा दिन सक्नुहुन्छ। प्रियहरू, परमेश्वरले आज धेरै मानिसहरूलाई चङ्गाई दिनुभएको छ। धेरै मानिसहरूको हामीले साक्षी सुन्दछौँ। आजको दिनमा पनि, अहिलेको समयमा पनि परमेश्वर हाम्रो बीचमा काम गर्नुहुन्छ, तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ, हैन? त्यसकारण परमेश्वर चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ, परमेश्वर चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ। तर यो कुरा लिनको निम्ति विश्वास चाहिन्छ। त्यसकारण हामीले विश्वास र चङ्गाई चाहिँ एउटै दुईको एउटा सहकार्य गर्ने महत्त्वपूर्ण विषयवस्तु हुन् र विश्वास र यो चङ्गाई चाहिँ नङ र मासु जस्तै हुन् भनेर हामीले जोड दिने कोसिस गरिराखेका छौँ। र प्रियहरू, तपाईँको जीवनमा पनि विभिन्न प्रकारको रोगहरू छन् होला, विभिन्न प्रकारका बिरामहरू छन् होला। हामीले धेरै साक्षीहरू, गवाईहरू सुनेका छौँ। औषधि, मुलो, होइन, विभिन्न किसिमको उपचार गरेर निको हुन नसकेका मानिसहरू पनि परमेश्वरमा विश्वास गरेर निको भएका कुराहरू हामीले देखिराखेका छौँ। त्यसकारण परमेश्वर चाहिँ अचम्मको परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ, होइन? मानिसको जीवनमा विभिन्न कारणले, विभिन्न तरिकाले रोगहरू आउँदछन्, होइन? कति मानिसहरू चाहिँ, होइन, आज हस्पिटलमा जाँदा पनि विभिन्न उपचार गर्दा पनि निको नहुन सकेको अनि निको बन्न नसकेर परमेश्वरमा आएर हामी निको भयौँ भन्ने कुराहरू साक्षी हामीले दिनदिनै सुनिराखेका छौँ। त्यसकारण तपाईँ चङ्गाई, होइन, चङ्गाई अनि विश्वास एक अर्काका परिपूरक कुराहरू हुन्। तपाईँ र मैले चङ्गाई हुनुपर्छ भने, होइन, तपाईँ र मलाई चङ्गाई चाहिन्छ भने परमेश्वरमा विश्वास गर्नुपर्दछ। प्रियहरू, आज तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, सायद तपाईँको जीवनमा निराशा छ। तपाईँलाई रोग निको हुन नसकेर तपाईँ धेरै लामो समय तपाईँ जिउनु भएको छ, होइन? तपाईँको जीवनमा तपाईँलाई एक किसिमले सङ्घर्षमय जीवन तपाईँको जीवनमा भइराखेको छ। अनि कतिचोटि, होइन, हामीले भनिराखेका छौँ, डाक्टरले मानिसहरूलाई, होइन, तिमी अब निको हुँदैन, तिमी मर्छ, 3 महिनापछि मर्छ भनेर कति मान्छेलाई भनिरहेको कुराहरू थियो, होइन? एकजना बिरामीलाई तिमी 3 महिनापछि मर्छ, अब कुनै औषधि उपचारै थिएन। तर जब उनले यो कुरा विचार गरे, अब यदि म त्यसै मर्छु उसै मर्छु यो रोग बिरामले गर्दाखेरि भनेपछिलाई म एकचोटि येशू प्रभुलाई म चिनेर येशू प्रभुमा म विश्वास गरेर हेर्छु, येशू प्रभुलाई मेरो जीवन दिएर हेर्छु, म येशूमा विश्वास गरेर मेरो रोगको निम्ति म प्रार्थना गर्नेको निम्ति म एउटा मौका म हेर्छु भनेर उनी मण्डलीमा गएर प्रार्थना पाइसकेपछि, प्रभुलाई विश्वास गरेपछि उनको रोगहरू निको भयो। 3 महिनापछि मर्छु, मर्ने भनेर घोषणा गरेका बिरामी आज 5-6 वर्ष बढी भइसक्यो, तर उनी सुस्वस्थ तरिकाले, होइन, आज उनीहरूको परिवारसँग जिराखेका छन्, उनीहरूले काम गरिराखेका छन्। त्यसकारण परमेश्वर चाहिँ चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ। भलै, होइन, कति कुराहरू रोगहरू, होइन, डाक्टरले इन्जेक्सन दिएर अथवा त्यो एन्टिबायोटिक दिएर पनि मानिसको जीवनमा रोग हुन नसक्ने रोगहरू पनि हुन्छन्। जुन कुरा कति रोगहरू आत्मिकी रोग हुन्छन्, कति रोगहरू शारीरिक रोगहरू हुन्छन्, होइन, विभिन्न प्रकारको मानिसको जीवनमा रोग बिरामहरू हुन्छन्। तर येशू प्रभु तपाईँ र मेरो निम्ति रोग निको पार्नका निम्ति उहाँ सदैव तयारी हुनुहुन्छ। तर त्यसको निम्ति विश्वासको आवश्यकता पर्छ। तपाईँ र मेरो विश्वासको कारण हामी निको हुन सक्छौँ, हामी छुटकारा पाउन सक्छौँ, हामी स्वतन्त्र पाउन सक्छौँ। बाइबलमा तपाईँले हेर्नुभयो भने जति जति त्यहाँ आश्चर्य कर्म भएका छन्, चङ्गाई भएका छन्, निको हुने काम भएको छ, होइन, रोगबाट छुटकारा हुने काम भएको छ, होइन, अनि ती सबै कुरा चाहिँ तिनीहरूको गरेको विश्वासको कारणले तिनीहरू चाहिँ निको हुन सकेको, छुटकारा पाउन सकेको, स्वतन्त्र हुन सकेको हामी देख्दछौँ। प्रियहरू, कतिजनाले भन्छन् यो निको हुने काम त प्रेरितहरूको समयमा मात्रै हो, अहिले निको हुँदैन भन्ने कुराहरू कतिजनाले त्यस्ता खालको शिक्षा दिन्छन्। तर होइन, बाइबलले भन्छ परमेश्वरले आज पनि तपाईँ र मलाई निको पार्नुहुन्छ र परमेश्वरले आज पनि धेरै मानिसहरूको जीवनमा निको पार्ने काम गरिराख्नु भएको छ, चङ्गाई गर्ने काम गरिराख्नु भएको छ। के तपाईँको जीवनमा चङ्गाईको खाँचो छ? के तपाईँको जीवनमा निको हुनु आवश्यक छ? यदि तपाईँ निको हुन चाहनुहुन्छ भने, चङ्गाई हुनुपर्छ भने, कुनै प्रकारको रोग बिराम तपाईँसँग छ भने होइन, तपाईँले परमेश्वरसँग चङ्गाईको लागि विश्वास गर्नु पर्यो। तपाईँको विश्वासको कारण, हृदयकोमा भएको विश्वासको कारण परमेश्वरले तपाईँलाई चङ्गाई गर्नुहुन्छ, होइन, तपाईँको चङ्गाई गर्नुहुन्छ, होइन। त्यसकारण आज हामीले विश्वास अनि चङ्गाईसँगको सम्बन्धलाई हामीले केही कुरा गर्ने कोसिस गरिराखेका छौँ र हामी अलिकति अगाडि बढ्छौँ आजको एपिसोडमा। त्यसपछि यो बाँकी रहेको भाग फेरि अर्को एपिसोडमा हामी तपाईँहरूको बीचमा निश्चय पनि आउनेछौँ। र हामीले यो चङ्गाई हुने कदमहरू है, स्टेप्स टु हिलिङ, चङ्गाईको कदमहरू के के हुन् त भन्ने विषयमा पनि हामीले जान्नु आवश्यक छ, होइन। चङ्गाई हुने विभिन्न कदमहरू छन्। तपाईँ यदि बिरामी हुनुहुन्छ, तपाईँ रोगी हुनुहुन्छ, तपाईँ विभिन्न समस्याले ग्रसित हुनुहुन्छ, होइन, निको हुनको लागि भित्रदेखिको हृदयदेखिको इच्छा हुन आवश्यक छ। तपाईँको भित्रदेखिको हृदयको इच्छा चाहना के हो त आज, होइन? यूहन्ना 5:6 बेथसेदामा 38 वर्षदेखि हिँड्न नसकी, निको हुन नसकेर पस्रिरहेको मानिस त्यहाँ बसिराखेका थिए। है, यूहन्ना 5 अध्यायको 6 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा त्यस्तो व्यक्ति तपाईँले देख्नुहुन्छ जो चाहिँ 38 वर्षदेखि हिँड्न नसकेको। है, 38 वर्ष भनेको चाहिँ धेरै लामो समय हो र उनले 38 वर्षदेखि यो कष्ट, यो समस्या, यो रोगसँग उनी जुधिराखेका थिए। अनि येशूले त्यो 38 वर्षदेखि त्यो हिँड्न नसकेर पस्रिराखेको, सुतिराखेको त्यो मान्छेलाई येशूले सोध्नुभयो, के तिमी निको हुन चाहन्छौ? येशूले प्रश्न गर्नुभयो। किन येशूले यस मानिसलाई प्रश्न सोध्नुभयो त? 38 वर्षदेखि, है, यूहन्ना 5:6 बेथसेदामा भएको त्यो 38 वर्षदेखि हिँड्न नसकी, निको हुन नसकेर पस्रिरहेको मानिसलाई येशूले किन सोध्नुभयो, के तिमी निको हुन चाहन्छौ? किन येशूले यस मानिसलाई यो प्रश्न सोध्नुभयो त? निश्चय पनि निको हुनको लागि विश्वास र हृदयदेखि इच्छुक हुनु आवश्यक छ। तपाईँ र म इच्छुक भएनौँ, हाम्रो हृदयदेखि हामीले त्यो विश्वास हामीले लिएनौँ भनेदेखि हामी निको हुन सक्दैनौँ। र परमेश्वरले जहिले पनि तपाईँ र मेरो विश्वास खोज्नुहुन्छ। परमेश्वरले जहिले पनि तपाईँ र मेरो भित्रदेखिको त्यो इच्छुकपनालाई उहाँले हेर्नुहुन्छ। सम्भवत तपाईँको जीवनमा पनि विभिन्न रोग बिरामले तपाईँलाई सताइनु भएको होला, कति रोगले तपाईँलाई थलिनु भएको होला, अथवा सङ्घर्ष गरिराख्नु भएको होला, अनि निराशा हुनुभएको होला। प्रियहरू, परमेश्वरले तपाईँको रोगहरू निको पार्न चाहनुहुन्छ। निको हुनको लागि तपाईँको भित्रदेखिको इच्छा आवश्यक छ। प्रभुले येशूले पनि त त्यो व्यक्तिलाई सोध्नुभयो, तिमी के निको हुन चाहन्छौ? किन येशूले सोध्नुभयो त? त्यो व्यक्ति बिरामी थियो, त्यो व्यक्ति चाहिँ सुतिराखेको थियो, त्यसलाई चङ्गाइको खाँचो थियो। तर प्रभु येशूले सोध्नु भएको कारण चाहिँ त्यो व्यक्तिको इच्छा के हो? त्यो निको हुन चाहन्छ कि चाहँदैन? त्यसको विश्वास छ कि छैन? आज परमेश्वरले पनि तपाईँ र मेरो जीवनबाट यही कुरा खोजिराख्नुहुन्छ, खोज्नुहुन्छ, सोध्नुहुन्छ, हाम्रो विश्वास के हो त परमेश्वरप्रति? हामी भित्र हृदयदेखि इच्छुक छौँ कि छैनौँ, है? त्यसकारण चङ्गाई हुने कदमको कुरा गर्दै गर्दाखेरि, हैन, यो चाहिँ तपाईँ र मैले, हैन, हाम्रो जीवनमा भित्रदेखिको इच्छा हुनुपर्छ, है, भित्रदेखिको इच्छा हुनु जरुरी छ। त्यसकारण अर्को कुरो चाहिँ अनकन्फेस सिन, यो स्वीकार नगरिएको पाप, है, अनकन्फेस्ड सिन चाहिँ भनेर हामी भन्दैछौँ, स्वीकार नगरिएको पाप। अनि अर्को यो कदम चाहिँ के त भन्दाखेरि तपाईँ र मैले हामीले कुनै पनि यस्तो पाप छ हाम्रो जीवनमा जो हामीले स्वीकार गरेका छैनौँ, जो हामीले पश्चाताप गरेका छैनौँ, होइन? यदि यस्तो हो भने पनि तपाईँले स्वीकार नगरेको पाप लिएर हिँडिराख्नु भएको छ भने तपाईँको जीवनमा स्वतन्त्र हुन सक्दैन, तपाईँको जीवनमा तपाईँ निको हुन सक्नुहुन्न।
होइन, तपाईँको रोग बिमारबाट निको हुनु छ भने तपाईँले चाहिँ पश्चाताप नगरिएको पाप, स्वीकार नगरिएको पापलाई तपाईँले स्वीकार गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। पश्चाताप गरेर त्यो पापहरूबाट छुटकारा हुनु पर्दछ, होइन? त्यसकारण हामी पाप पश्चाताप नगर्ने, पश्चाताप गर्नु भनेको चाहिँ परमेश्वरतिर फर्केर आउनु हो। पश्चाताप गर्नु भनेको चाहिँ परमेश्वरको नजिक फर्केर आउनु हो। यदि तपाईँले पश्चाताप गर्नुहुन्छ भने तपाईँ चाहिँ स्वतन्त्र हुनुहुन्छ। अनि तपाईँ स्वतन्त्र हुनुहुन्छ। पश्चाताप र स्वीकार गरिएको पापले तपाईँको है रोग बिराम पनि निको हुने काम गर्दछ। त्यसकारण तपाईँको जीवनमा कुनै पश्चाताप नगरिएको पाप छन् भने तपाईँले पश्चाताप गर्नुहोस्। प्रभु, म स्वीकार गर्दछु, मलाई क्षमा गर्नुहोस्। अनि यो पश्चाताप गर्नु भनेको चाहिँ हामीले पाप नदोहोऱ्याउनु, त्यो पापको मार्गबाट फर्केर आउनु हो। अब म यो बाटो, यो पाप अधर्मको बाटोबाट म भएर जाँदिनँ। प्रभु, म तपाईँको धार्मिकताको बाटोमा म भएर जान्छु। तपाईँको परमेश्वर तपाईँको वचन अनुसारको बाटोमा भएर म जान्छु भन्ने कुरा नै हो। त्यसकारण यदि तपाईँको जीवनमा यदि पश्चाताप नगरिएको, स्वीकार नगरिएको पाप छन् भने, त्यस्ता लुकेका पाप छन् भने तपाईँ निको हुन सक्नुहुन्न। तपाईँ चाहिँ होइन रोगबाट तपाईँ छुटकारा पाउन सक्नुहुन्न। त्यसकारण तपाईँको पापबाट तपाईँले स्वीकार गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। कतिचोटि प्रभु येशू ख्रीष्टले होइन रोगी बिरामीलाई कतिपय घटनामा प्रार्थना के अरे रोगी बिरामी निको हुन आउँदाखेरि, येशूको चरणमा आउँदाखेरि येशूले के भन्नुभयो त? तिम्रो पाप क्षमा भयो, तिमी तिम्रो ओछ्यान उठाएर जाऊ, होइन? किनभने कति तिनीहरूको पापले गर्दा तिनीहरू बिरामी भएका थिए, तिनीहरूको पापले गर्दाखेरि तिनीहरू रोगी भएका थिए। येशूले पाप क्षमा भएपछि तिनीहरूको रोग पनि निको भयो प्रियहरू। र अर्को चाहिँ कदम के हो त? अर्को स्टेप होइन, एङ्गर एन्ड रिजेन्टमेन्ट। यो एङ्गर र रिजेन्टमेन्टको कुरा के हो त? यो रिस र बदला लिने मन हो यो चाहिँ, होइन? यदि तपाईँको जीवनमा रिस र बदला लिने मन भएको अवस्था छ, कतिचोटि तपाईँको जीवनमा रिस छ, बदला लिने मन आउँछ, होइन, बदलाको भावना आउँछ भने यस्तो अवस्थामा मानिस बन्धनमा पर्दछ। अनि तपाईँको जीवनमा तपाईँ एकदम रिसको आत्मा छ, अनि बदला लिने आत्मा छ, क्षमा नदिने आत्मा छ, एकदम कसैलाई केही गर्यो भने तुरुन्त त्यसलाई चाहिँ तपाईँले बदला लिन चाहनुहुन्छ, अनि यस्तो खालको आत्मा छ भने अनि तपाईँ चाहिँ रोगबाट निको हुन सक्नुहुन्न। त्यसकारण तपाईँको जीवनमा भएको रिसको आत्मा र बदला लिने मनबाट तपाईँ छुटकारा पाउन आवश्यक छ, होइन? यो तपाईँको रिस आउँछ, अनि रिस उठिसकेपछि बदला लिने मन आउँछ, अनि बदला लिने मन आउँछ, अनि हृदयमा भएको यो कुराहरू चाहिँ अनि बदला लिने मन आउँछ कि आउँदै गर्दा क्षमा दिन गाह्रो हुन्छ। अनि तपाईँले क्षमा दिन नसकेपछि चाहिँ हृदयमा चाहिँ तपाईँको तितोपना बढ्दै जान्छ, होइन? त्यो तितोपना बढेपछि दियाबलसले मौका पाउँछ, तपाईँ विभिन्न बन्धनमा पर्नुहुन्छ, तपाईँ समस्यामा पर्नुहुन्छ, तपाईँ रोग बिराम निको हुन सक्दैन। त्यसकारण हृदयमा भएको तितोपना छ भने पश्चाताप गर्नुपर्छ, परमेश्वरसँग अनि मानिससँग क्षमा माग्नु आवश्यक छ, होइन? परमेश्वरसँग प्रभु मैले गरेको पाप अधर्मबाट क्षमा पाऊँ, अथवा मानिससँग तपाईँको चित्त दुखाइ, बेमिलाप, होइन, यसो मन दुखाइको कुरा छ भने एक आपसमा क्षमा लेनदेन गर्नुपर्छ, अन्यथा तपाईँको रोगबाट तपाईँ निको हुन सक्नुहुन्न। त्यसकारण तपाईँको रिसको आत्माबाट, बदला लिने आत्माबाट, होइन, तपाईँको जीवनमा, होइन, तपाईँले छुटकारा पाउनु आवश्यक छ। यसो भयो भने तपाईँको जीवनमा चङ्गाई हुँदछ, होइन? अर्को चाहिँ हामीले भन्छौँ है रङ एटिट्युड। यो रङ एटिट्युड भनेको चाहिँ गलत व्यवहार हो, है। तपाईँको जीवनमा भएको गलत व्यवहार, जस्तो उदाहरणको लागि हामीले डाहा, क्षमा नदिने आत्मा, आत्मिक जीवन ठिक प्रकारले नजिउनु, वैवाहिक जीवनमा बेमेलता आदि कुराहरूको कारण पनि मानिसहरू निको हुन सक्दैनन्, है। त्यसकारण यो डाहाको कुरा, होइन, कतिचोटि हामी एक आपसमा मानिसको जीवनमा विभिन्न प्रकारको डाहा आउँछन्। कहिलेकाहीँ क्षमा नदिने आत्मा, है, क्षमा दिन गाह्रो हुन्छ, होइन? कसैले तपाईँलाई चोट पुऱ्यायो, कसैले तपाईँको चित्त दुखायो भने, कसैले तपाईँलाई नराम्रो भन्दाखेरि त्यो व्यक्तिलाई के हुन्छ त? क्षमा दिन गाह्रो हुन्छ, सकेसम्म बदला लिने मान आउँछ। तर येशूले तपाईँलाई क्षमा दिनको निम्ति हामीलाई सिकाउनु भएको छ, हैन? तपाईँ र मलाई क्षमा दिनको निम्ति येशू आफैले पनि क्रुसमा झुन्डिँदै गर्दा, उहाँलाई क्रुसमा टाङ्दै गर्दा त्यो पीडादायी अवस्थामा येशूले के भन्नुभयो? हे परमेश्वर पिता, यिनीहरूले केही पनि जान्दैनन्, तिनीहरूलाई प्रभु तपाईँले क्षमा दिनुहोस्। आफूलाई कुट्ने, घोच्ने, क्रुसमा झुन्डाउने, दुःख दिने शत्रुहरूलाई पनि येशूले क्षमा दिनुभयो र उहाँले हामीलाई क्षमा दिनको निम्ति सिकाउनु भयो। प्रियहरू, तपाईँ जब जब क्षमा दिनुहुन्छ, क्षमाले तपाईँलाई स्वतन्त्र बनाउँछ। यदि तपाईँ क्षमा दिनुहुन्न भने तपाईँको हृदयमा तितोपना भएर जमेर बस्छ अनि त्यसले गाह्रो बनाउँछ। दुष्ट आत्माले तपाईँको जीवनमा काम गर्छ, तपाईँ निको हुन सक्नुहुन्न, स्वतन्त्र हुन सक्नुहुन्न। त्यसकारण तपाईँको आत्मिक जीवन पनि ठिक प्रकारले जिउनु आवश्यक छ, हैन? कतिचोटि हाम्रो आत्मिक जीवन अव्यवस्थित छ, आत्मिक जीवन भद्रगोल छ, हैन? अनि एउटा किसिमको मिसावट जीवन छ, दोमनको जीवन छ, अन्यलता हामी जिराखेका छौँ भने यो पनि समस्यामूलक कारण नै हो। त्यसकारण अर्को चाहिँ वैवाहिक जीवनको समस्या, पारिवारिक जीवनको समस्या, हैन? अहिले वैवाहिक जीवनमा श्रीमान श्रीमतीको बीचमा समस्या भइराखेको, झगडा भइराखेको, बेमेलताहरू आइराखेको यस्तो हो भनेदेखि पनि तपाईँको जीवनमा परमेश्वरको छुट्टा आउन सक्दैन, तपाईँ निको हुन सक्नुहुन्न प्रियहरू। त्यसकारण तपाईँमा भएको त्यो सम्पूर्ण प्रकारको त्यो रङ एटिट्युडहरू, गलत व्यवहारहरू तपाईँ र मैले छोड्नु आवश्यक छ, है। अर्को चाहिँ है यो तन्त्र मन्त्रको संलग्नता भन्छौँ हामी, है, अकल्ट इन्भल्भमेन्ट, है। जब तपाईँले तन्त्र मन्त्रमा संलग्नता तपाईँ जनाउनुहुन्छ, हैन, जस्तो तन्त्र मन्त्रका कुरा भयो, धामी झाँक्रीका कुराहरू भयो, जोखना हेर्ने जस्ता कुराहरू भयो, यी सबै कुराहरूबाट चाहिँ हामी अलग हुनु जरुरी पर्छ, हैन। यदि तपाईँ यस्तो तन्त्र मन्त्रका कुराहरू, धामी झाँक्रीका कुराहरू, जोखना हेर्ने कुराहरू, यस्तो कुरामा तपाईँ सहभागिता हुनुभएको छ भने हामीले पश्चाताप गर्नुपर्छ अनि छुटकाराको प्रार्थना गरेर प्रभुमा विश्वास गर्नु आवश्यक छ, हैन। तन्त्र मन्त्र, धामी झाँक्री, जोखना हेर्ने यस्ता यस्ता कुराहरूमा तपाईँ संलग्न हुनुभएको छ भने यो चाहिँ एउटा सर्दै जाने पाप हो। बाइबलले भन्छ यस्तो काम गर्ने मान्छे चाहिँ 4 पुस्तासम्म श्रापित हुन्छ, हैन। तन्त्र मन्त्र, धामी झाँक्री, जोखना हेर्ने जस्तो कुराहरू कति त 4 पुस्तासम्म श्रापित हुन्छ भनेर धर्मशास्त्रले बताउँछ। जो चाहिँ 4 पुस्ता भनेपछि के हो त? हाम्रो यदि मैले तन्त्र मन्त्र, धामी झाँक्री यस्ता काम गरेँ भने म श्रापित भएँ, मेरो छोरामा त्यो श्राप सरेर जान्छ, मेरो नातिमा श्राप सरेर जान्छ, मेरो पनातिमा पनि त्यो श्राप सरेर जान्छ। त्यसकारण यो सम्पूर्ण प्रकारको तन्त्र मन्त्र, धामी झाँक्री, जोखना हेर्ने यो सबै किसिमको अकल्ट, हैन भन्छौँ, यो चाहिँ तन्त्र मन्त्रको पापहरू, यसमा भएको संलग्नताहरूलाई येशूको नाममा हामीले रद्द गर्नुपर्छ, इन्कार गर्नुपर्छ। हाम्रो पिता पुर्खादेखि, बाउ बाजेदेखि आएको यो पापको साङ्लोलाई तोड्नुपर्छ र हाम्रो अर्को पुस्तामा पनि त्यो सरेर नजाओस् र हामीमा पनि त्यो पाप हामीबाट पनि हामी शुद्ध हुन सकौँ, हैन। त्यसकारण यो तन्त्र मन्त्र, धामी झाँक्री, यो सबै कुराहरू एउटा विश्वासीले हैन यो कुरा गर्नु आवश्यक छैन, हैन। त्यसकारण हामी यो कुरा गर्न जरुरी छैन, हैन। किनभने मेरो बुवा पनि हैन 30 वर्षको झाँक्री हुनुहुन्थ्यो र उहाँले आफ्नो जीवन 30 वर्षको पछिको त्यो झाँक्री हैन, उहाँले त्यो सम्पूर्ण त्यो उहाँको तन्त्र मन्त्रको काम, धामी झाँक्री गरेर कामहरू सबै उहाँले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि त्यागेर यी सबै कुरामा पश्चाताप गरेर उहाँ फर्किनु भयो प्रभु येशूमा। उहाँले आफ्नो 30 वर्षको त्यो तन्त्र मन्त्रको ज्ञान, त्यो धामी झाँक्री सबै कुराको त्यो आत्माबाट उहाँले छुटकारा पाएर प्रभु येशू ख्रीष्टमा उहाँले नयाँ जीवन पाउनुभयो, हैन। किनभने आज पनि उहाँ परमेश्वरको काममा, परमेश्वरको राज्यमा उहाँ हुनुहुन्छ र उहाँले परमेश्वरको सन्देश बाँड्दै हिँड्नुहुन्छ। प्रियहरू, आज तपाईँ र मेरो जीवनमा तन्त्र मन्त्रको पाप छन् भने त्यो पापबाट पश्चाताप गर्नुपर्छ। यो पापले मानिसलाई बन्धनमा पार्छ। यो पापले मानिसको जीवनमा हैन एउटा साङ्लो बाँधिदिन्छ। दियाबलसले, भूत प्रेतले काम गरेर मानिसको जीवनमा बन्धनमा हाल्दछ। तर हामी चाहिँ प्रभु येशू ख्रीष्टमा छुटकारा हुनका निम्ति, स्वतन्त्रता हुनका निम्ति, निको हुनका निम्ति हामी जहिले पनि तयार हुन आवश्यक छ, हैन। त्यसकारण तपाईँको जीवनमा पनि यस्तो कुराहरू छन् भने तपाईँले येशूको नाममा यी सबै किसिमको पापको साङ्लोलाई तोड्नुहोस्, रद्द गर्नुहोस् र तपाईमा भएको रोग बिरामहरू चाहिँ तपाईले निको पार्नको निम्ति हैन तपाईले चाहिँ आफूलाई तयारी गर्नुहोस्। अर्को कुरो चाहिँ अनबिलिफ भन्छौँ हामी है। अनबिलिफ भनेको चाहिँ अविश्वासको कुरा हो। अविश्वासको कारण रोग बिमारहरू निको हुन सक्दैनन् है। हरेकले येशूमा आफ्नो विश्वास राख्नै पर्दछ। विभिन्न कारणले मानिसमा अविश्वास आउन सक्दछ, दुष्टताको प्रभावको कारण हैन, अविश्वासी मित्र सम्बन्धहरूबाट, प्रार्थनाको कमी हैन, मण्डलीको सेवा संगतिको व्यवस्था गर्नु आदि कुराहरूबाट मानिसहरूमा अविश्वास शङ्का आउन सक्दछ। यसो भयो भने तपाईँ र मेरो रोग निको हुनका निम्ति बाधा हुन्छ। त्यसकारण तपाईमा यस्तो अविश्वास आउँछ भने यस्तो अविश्वासमाथि विजय गर्नै पर्छ। तपाईँको अविश्वासमाथि विजय गर्नको लागि परमेश्वरको वचन पढ्न पर्छ हैन। परमेश्वरको वचन पढ्नुपर्छ, आत्मामा प्रार्थना गर्नुपर्छ र आत्माले भरिएको परिपक्व विश्वासीहरूसँग सङ्गत गर्न आवश्यक छ। यसो हुनु हरेकको लागि आवश्यक छ। भलै मानिसको जीवनमा विभिन्न प्रकारले अविश्वासको आत्माहरू आउन सक्छन् हैन, तर हाम्रो जीवनमा भएको त्यो शङ्काको आत्मा, अविश्वासको आत्मालाई हटाएर प्रभुमा विश्वास गर्नुपर्छ, ताकि तपाईँ निको हुन सक्नुभएको होस्, तपाईँ चङ्गाई हुन सक्नुभएको होस्, तपाईँ छुटकारा हुन सक्नुभएको होस्। यसरी गर्दाखेरि हैन हामीले हिलिङ र यो फेथको कुरा गर्दैछौँ, फेथ एन्ड हिलिङ, विश्वास र चङ्गाई, अनि यो दुईवटा कुरो चाहिँ सँगसँगै जोडिएर आउँछ। र यसो गर्दै गर्दाखेरि आजको एपिसोड हामी यहाँनिर राख्न चाहन्छौँ र यो बाँकी भागहरू, यो विश्वास र चङ्गाईको बाँकी भागहरू अर्को एपिसोडमा हामी निरन्तर फेरि हामी तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँको जीवनमा कुनै प्रकारको रोगसँग तपाईँ हैन जुझ्नु भएको छ, कुनै प्रकारको शारीरिक समस्याबाट जुझ्नु भएको छ, आत्मिक समस्याबाट जुझ्नु भएको छ, मानसिक समस्याबाट जुझ्नु भएको छ हैन, तपाईँको जीवनमा यस्तो छन् भने प्रभु येशूलाई तपाईँले पुकार गर्नुहोस्, प्रभु येशूमा तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु म निको हुन चाहन्छु भनेर भन्नुहोस्। निश्चय पनि तपाईँको जीवनमा अचम्मको काम हुनेछ, तपाईँ निको हुनुहुनेछ। तपाईँले नसोचेको, विश्वास नगरेको अचम्मको काम तपाईँको जीवनमा तपाईँले अनुभव गर्नुहुनेछ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि। हामी विश्वास र चङ्गाईको विषयमा आज हामीले हेऱ्यौँ। प्रभु, चङ्गाई हुनको निम्ति विश्वासको खाँचो पर्छ र प्रभु हरेक व्यक्तिहरूले चङ्गाई हुनका निम्ति के के गर्न पर्छ भन्ने कुराहरू पनि हामीले है समग्र रूपमा केही हामीले हेर्ने प्रयास गरौँ। हे प्रभु, जो जति प्रभु आज बिरामी हुनुहुन्छ, रोगी हुनुहुन्छ, जीवनमा समस्याग्रस्त हुनुहुन्छ, उहाँहरूलाई तपाईँले छुनुहोस्, उहाँहरूको जीवनमा तपाईँले चङ्गाई ल्याउनुहोस्, उहाँहरूको जीवनमा तपाईँले छुटकारा ल्याउनुहोस्, उहाँको जीवनमा तपाईँले अचम्मको काम गर्नुहोस्। तपाईँको आत्माको शक्तिले तपाईँले छोएर हरेकलाई छुटकारा दिनुहोस्, चङ्गाई दिनुहोस् र उहाँको जीवनमा शान्ति ल्याउनुहोस्, अचम्मको काम गर्नुहोस् र तपाईँको छुवाई तपाईँले राखिदिनुहोस्। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। सबै कुरा तपाईँको हातमा राख्दै आशिष बिन्ती प्रार्थना माग्छौँ येशू प्रभुको नाममा। देश विदेशमा रहनुभएका सम्पूर्ण विश्वासी जनहरूलाई फेरि पनि हामी धन्यवाद भन्छौँ। यहाँकै आग्रह र अनुरोध अनुसार हामीले तपाईँहरूलाई यो परमेश्वरको वचन विभिन्न समयमा हामीले विभिन्न विषयमा हामीले बाँडिराखेका छौँ, तपाईँहरूको बीचमा ल्याइराखेका छौँ र यो मौका अवसर पाउँदा हामीलाई पनि खुसी लागेको छ र तपाईँहरू पनि आशिषित हुनुभएको छ भन्ने हामीले विश्वास गर्दछौँ। र आगामी एपिसोडमा यो विश्वास र चङ्गाई सम्बन्धमा बाँकी रहेको भाग लिएर फेरि हामी उपस्थित हुने नै छौँ। प्रियहरू, तपाईँ जहाँ जहाँ हुनुहुन्छ, जुन जुन देशमा हुनुहुन्छ, देश विदेश जहाँ जहाँ हुनुहुन्छ, यहाँहरूलाई परमेश्वरले तपाईँको काम, व्यवसाय, पेसा, उद्योग धन्दा, जागिर अनि पढाइ, सबै जे जे कुरामा तपाईँ संलग्न हुनुहुन्छ, यो हप्ताभरि तपाईँ परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्। तपाईँलाई हामी धन्यवाद दिन्छौँ र तपाईँलाई जय मसीह पनि भन्न चाहन्छौँ। फेरि अर्को एपिसोडमा यो बाँकी भाग लिएर हामी उपस्थित हुने नै छौँ। परमेश्वरको आशिष तपाईँले अनुभव गर्नुहोस्, परमेश्वरको चङ्गाई तपाईँको जीवनमा लिनुहोस् र तपाईँको व्यक्तिगत सम्बन्ध परमेश्वरसँगको होइन तपाईँको अनुभवलाई अझ प्रगाढ बनाउनुहोस्। परमेश्वरले सम्पूर्ण तपाईँको परिवारजनहरूमा, तपाईँको व्यक्तिगत जीवनमा आशिष दिनुभएको छ भन्दै जय मसीह।
फेरि पनि जय मसीह भन्दै अर्को एपिसोडमा भेटौँला। हामी बाई बाई भन्न चाहन्छौँ।